साथीहरू, रमेश लेखक पूर्व गृहमन्त्री, यसले नेपाली जनताका छोराछोरीहरूलाई बेचेर, विदेशमा बेचेर एक व्यक्ति बराबर भिजिट भिसामा 50,000देखि 5 लाखसम्म उठाएर यो व्यक्तिले नेपाली जनताका छोरीहरू यौन दासीका रूपमा खाडी मुलुक र कुवेतमा बेचेर आफ्ना छोरा छोरीहरू अमेरिका र क्यानाडामा पढाउँदैछ। म सम्पूर्ण क्यानाडा र अमेरिकामा हुने जति पनि विद्यार्थी भाइ बहिनीहरू छोराछोरीहरू हुनुहुन्छ, तपाईँहरूलाई अनुरोध छ, यो रमेश लेखकका छोरीहरू ती खाडीमा बेचिएका यौन दासीका रूपमा बेचिएका छोरीहरूका, हाम्रा छोरीहरूका, हाम्रा दिदी बहिनीहरूको त्यो चित्कार र त्यो पीडाबाट निक्लेको पैसाले यसका छोरीहरू पढ्दैछन्। तपाईँहरू भन्नुहोला बाउले गल्ती गरो, छोराछोरीको के दोष? त्यो होइन, तबसम्म दोष हुँदैन जबसम्म छोराछोरीहरू नाबालक हुन्छन्। साबालक भइसके पछाडि त्यो बाउले कमाएको स्रोत नखोज्ने, पैसा कहाँबाट आयो नसोध्ने, ती छोराछोरीहरू त्यति नै दोषी हुन्छन् जति त्यो बाउ दोषी हुन्छ।